विगतको गम्भीर समीक्षा गरेर भुल कहाँ भयो, कमी कहाँ भयो भन्ने कुरालाई हामीले एकातिर वैचारिक रूपले र राजनीतिक रूपले, अर्कोतिर साङ्गठनिक रूपले अनि नीति योजना र कार्यक्रमको दृष्टिले जो समीक्षा गऱ्यौँ, त्यो समीक्षाको आधारमा र त्यसमाथि यो प्रतिबद्धता पत्र तयार पार्न विभिन्न तहमा बुद्धिजीवीहरू, विज्ञहरू, विभिन्न सेक्टरका विद्वानहरूसँग पर्याप्त राय सल्लाह लिने हामीले कोसिस पनि गऱ्यौँ र ती सबैका राय सल्लाह र सुझावका आधारमा हाम्रो पार्टीले जुन उद्देश्यका साथ अगाडि जान खोजेको छ र यो राष्ट्रलाई एकताबद्ध गर्ने र राष्ट्रको अगाडि देखा परेको चुनौतीको सामना गर्ने, अलिकति सुन्दा कतिपय महत्त्वाकांक्षी जस्तो पनि लाग्न सक्छ, तर हामीले विगतमा भएका कमी कमजोरीको समीक्षासहित एउटा नयाँ सङ्कल्प र दृढताको साथ नेपाललाई नयाँ बनाएरै छाड्ने सङ्कल्प यो प्रतिबद्धता पत्रमा व्यक्त भएको छ। यसको डिजिटल कपी र प्रिन्टेड कपी पनि छिटै तपाईहरुको हातमा पर्नेछ र मलाई विश्वास छ तपाईहरुले यसलाई राम्रोसँग जनताको बीचमा पुर्याउने र हाम्रो जो सङ्कल्प गरेका छौँ हामीले, किनकि हामी साँच्चै नै जेनजी आन्दोलनपछि सबभन्दा पहिला राजनैतिक पहलकदमी लिएर नेपाली कम्युनिस्ट पार्टी बनाउने, पुरानो पार्टी भत्काएर नयाँ पार्टी बनाउने पहल गर्ने हामी नै भयौँ। त्यहाँकारण सबभन्दा नयाँ पार्टी कुन हो भन्दा मैले भन्ने गरेको छु नेपाली कम्युनिस्ट पार्टी। कार्तिक 19 गते निर्माण भएको पार्टी सबभन्दा नयाँ पार्टी हो। विचारको हिसाबले पनि सबभन्दा धेरै आत्मआलोचना र आत्मसमीक्षा गरेर फेरि यो नेपाललाई राष्ट्रिय एकतामा सुदृढ गर्ने, स्वाधीनतालाई अझ सुदृढ गर्ने सङ्कल्पसहित अगाडि बढ्ने पार्टी पनि हामी हौँ। सौभाग्यवश अब हामीलाई प्रमुख पार्टी, प्रमुख नेता भनेर धेरै खालका कुराहरू छन्, राम्रा नराम्रा। आज हामीले यो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने पनि सायद पहिलो नै भयौँ जस्तो लाग्छ प्रमुख पार्टीहरू मध्येभित्र। मलाई विश्वास छ तपाईहरुले हाम्रो यो सङ्कल्प र दृढतालाई सकारात्मक ढङ्गले जनताको बीचमा पुर्याउन मद्दत गर्नुहुनेछ भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।